हाम्रो पार्टी नेकपा एमाले यसको केन्द्रीय कमिटीको तर्फबाट साथै म आफ्नो तर्फबाट तपाईँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार, साथै लाल सलाम पनि गर्छु। म धन्यवाद दिन चाहन्छु प्रवासी नेपाली सङ्घ भारत र विशेष गरी दिल्ली राज्य समितिका सबै कमरेडहरूलाई। हामी यहाँ आउने सूचना मैले लोकनाथ कमरेडलाई दिएको थिएँ। त्यो सूचनाको आधारमा छोटै सूचना, छोटै तयारीमा तपाईँहरूले यति भव्य कार्यक्रमको आयोजना गर्नुभयो। साथै निर्वाचनपछि भएर पनि होला हामीलाई सम्मान र स्वागत पनि गर्नुभयो। त्यसको लागि म प्रवासी नेपाली सङ्घ भारतलाई, दिल्ली राज्य समितिलाई हामी सबै साथीहरूको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। आजको कार्यक्रम यो तयारी छोटो भए पनि यो विशेष अर्थको भयो आज, किनकि हामी यहाँ पार्टीका केन्द्रीय कमिटीका मध्ये पनि हामी चारजना साथीहरू यहाँ आइपुग्यौँ। कमरेड सुरेन्द्र पाण्डे आइपुग्नुभयो, कृष्ण गोपाल कमरेड आइपुग्नुभयो, सूर्य थापा कमरेड आइपुग्नुभयो र म समेत गरेर चारजना हामी आयौँ। अहिलेको प्रतिनिधि सभाका मान्य सदस्यको हिसाबले हामी चारजना नै यहाँ आयौँ। सुरेन्द्र पाण्डे चितवनबाट जित्नुभयो, कृष्ण गोपाल श्रेष्ठ काठमाडौँबाट जित्नुभयो, दीपक भट्ट कञ्चनपुरबाट जित्नुभयो र मैले ताप्लेजुङबाट जितेँ। हामी चारजना जनप्रतिनिधि पनि यहाँ आयौँ र पार्टीका केन्द्रीय विभागका साथीहरू पनि आउनु। यो उपस्थितिको हिसाबले मलाई लाग्छ भारत प्रवासमा भएका पछिल्ला कार्यक्रमहरूमा यो धेरै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। साथै कमरेडहरूको उपस्थिति पनि उत्साहजनकै छ। त्यसैले यो एउटा नयाँ सङ्केत पनि हो। साथै यहाँ प्रवासमा क्रियाशील अर्को सङ्गठन हामीसँगको एउटा मैत्रीपूर्ण सम्बन्ध राख्ने एकता समाजको कमरेडले पनि आएर हामीलाई शुभकामना दिनु। त्यसो हुँदा यो एउटा काहीँ नुन नलागेको अथवा अचारमा केही खोर्सानी नलागेको जस्तो भएन। यो सबै नुन पनि राम्रो लागेको, अलिअलि खोर्सानी पनि राम्रै भएको र खाँदा एकदमै मिठो खालकै यो जमघट त्यस्तै भयो आज। त्यसैले फेरि पनि म धन्यवाद दिन चाहन्छु तपाईँ सबै साथीहरूलाई। म भारत प्रवासका केही कार्यक्रमहरूमा भाग लिन पहिले पनि आएको थिएँ। त्यति बेला पनि तपाईँहरूसँग थुप्रै कमरेडहरूसँग भेट भएकै थियो र हामीले केही कुराहरू राखेका थियौँ। यहाँ सबै कमरेडहरूले महत्त्वपूर्ण मन्तव्य राख्नुभयो। सायद आज हामीलाई प्राथमिकता दिएर होला प्रवासी भारत हाम्रो चाहिँ प्रवासी नेपाली सङ्घ भारतका अध्यक्ष लोकनाथजीले बोल्नुभएको छैन, तर पनि अरू साथीहरूले बोल्नुभयो। उहाँले हामीलाई नै प्राथमिकता दिनुभयो। त्यसकारण अध्यक्षज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो कृष्ण गोपाल कमरेडले भन्नुपर्ने कुरा सबै भनिसक्नु। मलाई कस्तो लाग्यो भने कृष्ण गोपाल कमरेडले भनिरहँदा त्यो सबै तपाईँहरूकै कुरा उहाँले बोलिदिनु भयो। त्यसैले तपाईँहरूले एकदमै धेरै जोरदार समर्थन पनि उहाँलाई दिनुभयो। कहिलेकाहीँ हुन्छ एकदमै चिलाइएको ठाउँमा कनाइदियो भने बडा आनन्द। सायद तपाईँहरूको मनका खुल्दुलीहरू जति थिए यो विषयमा बोल्दै हुन्थ्यो, यो विषयमा बोल्दै हुन्थ्यो भन्ने लागेका ती सबै कृष्ण गोपाल कमरेडले बोलिदिँदा तपाईँहरूको चेहरा पनि एकदम हँसिलो जस्तो देखियो। त्यसैले म धेरै लामो बोलिरहँदैन। कमरेडहरू, परिवारलाई छोडेर, आफ्ना जन्मथलोहरूलाई छोड्दै आफ्नो जीवन व्यतीत गर्ने सङ्घर्षको क्रममा अर्काको देशमा आउनुभएको छ। लामो समय यहाँ तपाईँहरूले आफ्नो पसिना बगाउनु भयो। साथै यही भूमिबाट पनि हाम्रो नेपालमा कम्युनिस्ट आन्दोलनको विकासको लागि, त्यहाँको प्रजातान्त्रिक आन्दोलनलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो, सहयोग गर्नुभयो। त्यो हामी सबैले सदा स्मरण गरिरहने विषय हो। पछिल्ला दिनमा हाम्रो देशमा कम्युनिस्ट पार्टीको सरकार निर्माणको लागि जुन तीन तहका निर्वाचनहरू सम्पन्न भए, स्थानीय तह, प्रदेश सभा र राष्ट्रिय सभाका चुनावहरू सम्पन्न भए, ती चुनाव प्रवासी नेपाली सङ्घ भारतले सङ्गठित हिसाबले नेकपा एमालेको विजयका निम्ति, नेकपा एमाले सहितको वाम गठबन्धन, माओवादी सहितको वाम गठबन्धनको विजयका लागि तपाईँहरूले सङ्गठित ढङ्गले जुन पहल गर्नुभएको छ, सहयोग गर्नुभएको छ, व्यक्तिगत हिसाबले तपाईँहरूले सहयोग गर्नुभएको छ, मतदान गर्न जानुभएको छ, प्रचारमा जानुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ, अरू थुप्रै सहयोगहरू तपाईँहरूले गर्नुभएको छ। म पार्टी केन्द्रीय कमिटीको तर्फबाट प्रवासी नेपाली सङ्घ भारतका सबै कमरेडहरूलाई यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोग, देशभित्रका जनताको सहयोग र प्रवासमा भएका नेपालीहरूको समेत सहयोग र नेपालको भलो चिताउने दुनियाँभरका मानिसहरूको शुभेच्छाका कारणले आज हाम्रो देशमा कम्युनिस्ट पार्टी झन्डै 2/3 सङ्ख्यामा प्रतिनिधि सभामा उपस्थित भएको छ। केही प्रदेशहरूमा हामी 2/3 भन्दा बढी छौँ। प्रदेश नम्बर 1 मा, प्रदेश नम्बर 3 मा, प्रदेश नम्बर 6 मा र 7 मा पनि हामी 2/3 भन्दा बढीको सङ्ख्यामा छौँ। त्यस्तै प्रदेश नम्बर 4, 5 मा हामी झन्डै 2/3 सङ्ख्यामा छौँ। प्रदेश नम्बर 2 मा हामी प्रतिपक्षमा छौँ, तर त्यति ठुलो फासला छैन। प्रतिपक्षमा भए पनि नेकपा एमाले र माओवादीको सङ्ख्या जोड्दा हामी एउटा बलियो प्रतिपक्षमा छौँ, कमजोर छैनौँ प्रदेश नम्बर 2 मा पनि। तर त्यहाँ हाम्रा विरुद्ध थुप्रै षड्यन्त्रहरू भए, हामीलाई लखेट्न खोजियो प्रदेश नम्बर 2 बाट। त्यसका बावजुद पनि हाम्रो गठबन्धनले त्यहाँ एउटा ठुलो जनसमर्थन प्राप्त गर्यो। लोकप्रिय मतको हिसाबले जितेको सिट होइन, लोकप्रिय मतको हिसाबले प्रदेश नम्बर 2 मा हाम्रो वाम गठबन्धन नै पहिलो नम्बरमा छ। सिट मात्रै हामीलाई केही कम आयो, तर लोकप्रिय मत, पपुलर मत हाम्रै बढी छ। अब म तपाईँहरूलाई भन्न चाहन्छु, राज्यका सम्पूर्ण ठाउँमा खास गरिकन जनप्रतिनिधिहरूले सरकार सञ्चालनको निम्ति पुर्याउने सबै ठाउँमा अब हाम्रो वाम प्रगतिशील गठबन्धनको वर्चस्व कायम भएको छ। हाम्रा चुनौती के छन् अघि कमरेडहरूले बताउनु भयो। अब हामीले गर्नुपर्ने दिन आएको छ, भन्नुपर्ने जति हामीले सबै भनिसक्यौँ, हामी के गर्छौँ, कसरी गर्छौँ सबै भनिसक्यौँ हामी। अब त्यो भनाइको आधारमा गर्नुपर्ने दिन आएको छ। म कमरेडहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई बडा चिन्ता छ, हाम्रो पार्टी बिग्रिन्छ, जनताबाट फेरि टाढिन्छ, तपाईँहरू भारतमा बस्नुभएको छ। मैले अन्यथा भन्न खोजेको होइन। हाम्रा भारतका मित्रहरू, कम्युनिस्ट पार्टीका मित्रहरू, उहाँहरूले चुनावमा राम्रो सफलता पछिल्लो दिनमा दिन सकिरहनु भएको छैन, त्यो हामीले देखिरहेका छौँ। हिजो भएका कतिपय स्टेटहरू पनि गुमाइरहनु भयो, त्यो पनि हामीले देखेका छौँ।
त्यसप्रति हामीलाई दुःख लाग्छ। तर यही देशसँग सिमाना जोडिएको नेपालमा कम्युनिस्ट हिजोभन्दा आज अझै माथि उठेर आइरहेको छ। तर कमरेडहरूले चिन्ता व्यक्त गर्नुभएको छ, यस्तो पार्टी काहीँ बिग्रिन्छ कि, भत्किन्छ कि, नेताहरूको झगडाले अथवा कुनै कारणले यो पार्टी बिग्रिन्छ कि भन्ने जुन चिन्ता तपाईँहरूले गर्नुभएको छ, त्यो चिन्तालाई सकारात्मक ढङ्गले लिँदै म कमरेडहरूलाई यति आश्वस्त ढङ्गले भन्न चाहन्छु, अब नेपालमा 5 वर्ष हामीले सरकार चलाउँदा अर्को 50 वर्ष सजिलै 2/3 बहुमतका साथ सरकार चलाउने आधार हामी तयार गर्नेछौँ। त्यो विषयमा हामी बिग्रिन्छौँ, भ्रष्टाचार गर्छौँ, कमरेडहरूको यही चिन्ता छ, बस्याल कमरेडको चिन्ता यही छ, लेखिरहनु भएको छ। अघि बस्याल कमरेडले बोलेको त्यो तपाईँहरू सबैको भावना हो, त्यो मैले बुझेको छु। म कमरेडहरूलाई भन्न चाहन्छु, एकपल्ट हामी फर्क्यौँ न, हाम्रा नेताहरू हामी कहाँबाट आयौँ, आजका हाम्रा नेताहरू त्यति सामान्य कमजोर नेताहरू छैन। केपी ओली 14 वर्ष जेलमा, यदि उहाँलाई जिन्दगीको माया भएको भए त्यो 14 वर्ष जेल बसेको क्रममा पटक पटक पञ्चायती व्यवस्थाले उहाँलाई कागज गर छुटेर जा भनेकै थियो, तर उहाँले कागज गर्दैन। ती कठोर दिनहरूमा आफ्नो जीवन बिताउनै उहाँ राजी हुनुहुन्थ्यो। माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम जस्ता नेताहरू जो पञ्चायती कालमा धेरै पटक जेल जीवन बिताउनु, भाग्दै हिँड्नुभयो, भूमिगत हिँड्नुभयो, प्रवासमा बस्नुभयो, के त्यो दुःख होइन त? अथवा हामी एकताबद्ध हुन लागेको पार्टी प्रचण्ड कमरेड जो नेकपा माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्छ, के उहाँहरूले संसद ढङ्गले एउटा सुविधा सम्पन्न ढङ्गले सुख शहरबाट त्यो पार्टी बनाएको होला त? एउटा मान्छेले गोली खाँदा अर्को मान्छे गोली खान तयार भएर त्यहीँ उभिएकै थियो। एउटा साथी ढल्दा म पनि ढल्छु भन्ने बुझेर त्यहाँ उभिँदै आखिर त्यो मेहनतबाट, त्यो कष्टबाट यो पार्टी निर्माण गर्ने नेताहरूले ल्याए। त्यसपछिको अर्को पङ्क्ति हेर्नुहुन्छ भने पनि त्यस्तै एउटा लामो सङ्घर्षबाट आएको छ। त्योभन्दा तल्लो पङ्क्ति हेर्नुहुन्छ भने विद्यार्थी आन्दोलनबाट, युवा आन्दोलनबाट, अनेक खालका आन्दोलनबाट आएको पङ्क्ति पनि छ। दुवै पार्टी सुख सहजबाट आएको कोही पनि होइन। मैले सुनेको छु, जति बेला प्रवासमा निर्वासनमा बसे हाम्रा नेताहरू, त्यो बेलाका पुराना इन्डियामा चल्ने फिल्म चाहिँ रेलहरू, त्यसको एकदमै सामान्य टिकटमा उहाँहरू चाहिँ यात्रा गर्नु। आज जस्तो पैसा कहाँ थियो? एसीवाला फर्स्ट क्लास होइन, सुपर डिलक्स रेलमा चढेर चाहिँ उहाँहरू चाहिँ यहाँ प्रवासमा काम गरेर बस्नु। त्यसैले यो जीवन बिताएर आएको पार्टीको जुन नेतृत्व छ, म कमरेडहरूलाई भन्न चाहन्छु, काहीँ चामलमा पनि एक दुईवटा बिहा त हुन्छ, केही मान्छे एक दुईवटा खराब हुन सक्छन्, बिग्रिन सक्छन्, तर हाम्रो पार्टीको आम नेतृत्व पङ्क्ति बिग्रिँदैन। यो अटल छ, यसले गलत काम गर्दैन। हामी अब नेकपा एमालेको लागि यो सरकार, यो राज्य सत्ता कुनै नेताको आलिसान महल बनाउनका निम्ति हामीले ल्याएको होइन। नेपाली जनताको जीवन स्तरलाई परिवर्तन गर्नका निम्ति यो एउटा साधन हो। यो साधन आज हामीले प्रयोग गरेको। कुनै नेताका घर बनाउन, कुनै नेताका गाडी जोड्न, कुनै नेताका छोराछोरीलाई चाहिँ राम्रो विदेशमा पढ्न पठाउन यो व्यवस्था हामीले ल्याएका होइनौँ। त्यस कारण हामी त्यता जाँदैनौँ। म कमरेडहरूलाई आश्वस्त गराउँछु। हाम्रा प्रधानमन्त्रीले भन्नुभएको छ, म भ्रष्टाचार गर्दिनँ र कसैलाई भ्रष्टाचार पनि गर्न दिँदिनँ। अब नेपालमा हामी सुन्छौँ चीनतिर कतातिर चाहिँ भ्रष्टाचार नेताहरूले भ्रष्टाचार गर्दा चाहिँ कति नेताहरूलाई मृत्युदण्ड पनि दिएको छ, कति नेता चाहिँ आज मात्रै मैले एउटा पत्रिका पढेको थिएँ, चिनिया कम्युनिस्ट पार्टीले यो झन्डै 5-7 वर्षको अवधिमा झन्डै 3 लाखभन्दा बढी पार्टी कार्यकर्ता नेताहरूलाई भ्रष्टाचारको आरोपमा पार्टीबाट निकाला गरेको छ। उसले कतिलाई त मृत्युदण्ड पनि दिएको होला, कतिलाई जेल सजाय दिएको। अब हाम्रो देशमा पनि एमाले र माओवादी मिलेपछि बन्ने कम्युनिस्ट पार्टीमा कुनै पनि एउटा सदस्य भ्रष्टाचार गर्ने आरोप लागेको सदस्य त्यो पार्टीमा बस्नु सक्दैन, त्यो बस्नु पाउँदैन। जब हामी आफै कडाइका साथ भ्रष्टाचारको विरुद्धमा उभिन्छौँ, हामीले आफूलाई त्यसबाट अलग गर्छौँ, कुनै एउटा कर्मचारी पनि भ्रष्टाचारमा संलग्न हुन डराउँछ, कुनै पुलिसको अफिसर भ्रष्टाचारमा संलग्न हुन डराउँछ, कुनै ठेकदार बाटो पिच गरे भनेर भोलिपल्ट बाटोमा खाल्डा पर्ने बाटो पिच गरेर भाग्नु पाउँदैन। किनकि जब हामी ठिक छौँ भने अरूलाई पनि ठिक ठाउँमा राख्न सक्छौँ। अब हामी त्यो दिशामा जान्छौँ। त्यसैले तपाईँहरूले जुन चिन्ता गर्नुभएको छ पार्टीको सन्दर्भमा, त्यो चिन्तालाई मैले समर्थन गरेँ। म यो कुरा पनि भन्न चाहन्छु। प्रवासीहरूको उपस्थिति सहभागिताको कुरा गर्नुभएको छ तपाईँहरूले। यो पार्टी निर्माणमा तपाईँहरूको रगत पसिना छ। मलाई थाहा छ, भूमिगत कालदेखि नै पार्टीको सेन्ट्रल हेडक्वार्टरको नजिक नजिक बसेर मैले हेर्दाखेरि मैले के देख्छु भने लामो समय प्रवासीहरूले, प्रवासी नेपालीहरूले पठाएको लेभीबाट, सदस्यता शुल्कबाट, तपाईँहरूले दिएका चन्दाहरूबाट यो पार्टी चल्यो, त्यो मलाई थाहा छ। त्यसरी बनेको पार्टी हो। प्रवासी भन्ने बित्तिकै हिजो यही भारतमा काम गर्ने मात्रै बुझिन्थ्यो, आजको खाडीमा पनि भयो, मलेसियामा पनि भयो, जापानमा पनि भयो, अमेरिकामा पनि भयो। आज यो फैलियो। तर प्रवासी नेपालीहरूको हैसियतबाट पार्टीमा सहभागिता खोज्ने दिन नै हामी समाप्त गर्छौँ। हामी कसैलाई पनि उसको चाहना इच्छा बाहेक बाध्यताले अर्काको देशमा गएर नोकरी गर्नुपर्ने, गुलामी गर्नुपर्ने स्थिति नै अन्त्य गर्दैछौँ। कुरा त्यो हो। जब देशभित्रै रोजगारी हामीले पाउँछौँ, काम पाउँछौँ भने किन यहाँ आउँछ त मान्छे? सम्मानजनक काम पाउँछ भने किन आउँछ त? उसको इच्छाले चाहनाले आउँछ भने आओस्, ठिकै छ। तर हामी बाध्यताले आयौँ नि, हिजो बाध्यताले आयौँ। हाम्रो घर चलेन, चुलो बलेन, छोराछोरीले राम्रो पढ्न पाएनन्, राम्रो लाउन पाइएन, अलिकति राम्रो खान पाइएन, औषधि पाइएन, त्यस कारण काम खोज्दै आउँदा यहाँसम्म आइयो नि। जब यो सबै प्रबन्ध देशभित्रै हुन्छ भने बिस्तारै मलाई त लाग्छ प्रवासी नेपाली सङ्घ भन्ने सङ्गठन पनि समाप्त हुँदै जान्छ। जब प्रवासमा आउनै पर्दैन, अर्काको देशमा गुलामी गर्न आउनै पर्दैन, काम गर्न आउनै पर्दैन, किन त्यहाँ सङ्गठन चाहियो? त्यसकारण हाम्रो सरकारको लक्ष्य, हाम्रो पार्टीको लक्ष्य आज विदेशमा भएका 50 लाख नेपालीहरूलाई देशभित्रै काम दिने, रोजगारी दिने, सम्मानजनक काम दिने त्यो अवस्था सिर्जना गर्ने हाम्रो लक्ष्य हो। हामी त्यो कोसिस गर्छौँ। सिए पढ्ने भाइहरू, मैले अस्ति आएर पनि भने 753वटा स्थानीय तहहरू छन्। त्यो 753वटा स्थानीय तहको एकाउन्ट कसरी राख्ने, त्यो एकाउन्ट ठिक छ कि छैन? अब प्रत्येक स्थानीय तहमा कम्तीमा पनि सिए ग्रेजुएसन गरेको जनशक्ति त्यहाँ राख्नुपर्छ। त्यसो एउटा। अनि जब देश औद्योगिकरण हुन्छ, देशमा आर्थिक गतिविधि बढ्दै जान्छ, हरेक कम्पनीले आफ्नो एकाउन्ट हेर्ने सिए राख्दै जान्छ। कुन सिए पढेको विद्यार्थी बेरोजगार बस्छ, सबै देशमा आएर काम पाइहाल्छ। हातमा सिप भएको, हातमा श्रम भएको, पाखुरीमा दम भएको मान्छे। हामी आउने 10 वर्षमा 10,000 मेगावाट बिजुली निकाल्छौँ नेपालमा। 10,000 मेगावाट बिजुली निकाल्दा, म तपाईँलाई भनौँ, 10,000 मेगावाट बिजुली निकाल्दा 50 लाख मानिसले रोजगारी पाउँछ। अब आफ्नो देशमा गएर काम गर्ने कि नगर्ने त्यो त हरेक मान्छेले आफै चोइस गर्ने कुरा हो। हामी हरेक 7वटा प्रदेशमा अहिले हामी केही प्राथमिकताका आधारमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँछौँ, निजगढमा बनाउँछौँ, पोखरामा बन्दैछ, लुम्बिनीमा बन्दैछ। यो तिनवटा एयरपोर्ट हामी आउने, लुम्बिनीको त आउने 2019 सम्ममा कम्प्लिट हुन्छ, पोखराको अर्को 1-2 वर्षमा कम्प्लिट हुन्छ, निजगढको अन्तर्राष्ट्रिय एयरपोर्ट हामी यो इन्दिरा गान्धी अन्तर्राष्ट्रिय एयरपोर्टको दाँजोमा त्योभन्दा पनि ठुलो बनाउँछौँ। जब त्यत्रो विमानस्थल हामी त्यहाँ बनाउँछौँ भने त्यो विमानस्थल बनाउँदा कति मान्छेले काम पाउला, अनि किन जानु पर्यो बाहिर? हामी पूर्व पश्चिम रेल बिछ्याउँछौँ, 1100 किलोमिटरको रेल बिछ्याउँदा 5 वर्ष लाग्ला आजदेखि काम थाल्यौँ भने कति मान्छेले काम पाउँछ? आज नेपालको बाटोहरू प्रायः सबै एक लेनको छन्, त्यो चल्दैन। हामी मुख्य हाइवेहरू कमसेकम पनि 4 लेनको हाइवे बनाउँछौँ, मुख्य हाइवे र निजगढबाट काठमाडौँ जोड्ने फास्ट ट्र्याक पनि हामी 4 लेनको बनाउँछौँ। र अरू बाटोहरू, अरूमा चाहिँ हाइवेहरू कमसेकम पनि डेडिकेटेड 2 लेनको भन्दा कम हुँदैन होला। यो 10 वर्षमा सयौँ पुल बन्छ, मोटरेबल पुल बन्छ, सयौँ किलोमिटर बाटो हामी थप्छौँ, मोटर बाटो पूर्वाधार बनाउँछौँ। विचार गर्नुहोस्, त्यहाँ कति प्राविधिक जनशक्ति चाहिन्छ, कति इन्जिनियर चाहिन्छ, कति ओभरसियर चाहिन्छ, कति सिएहरू चाहिन्छ, कति लेबर चाहिन्छ। अनि देशभित्र काम कसरी दिनुहुन्छ तपाईँहरूले भनेर हामीलाई पत्रकार साथीहरूले सोध्छन्। मैले भन्छु यसरी नै दिन्छु। देशभित्र कामको अवस्था हामीसँग छ। हाम्रो सरकारले गर्ने त्यही नै हो। काङ्ग्रेसभन्दा हामी भिन्न हौँ। काङ्ग्रेसले पटक पटक अवसर पायो, गरेन। आज हामीले इतिहासकै सबभन्दा सुवर्ण अवसर पाएका छौँ। यसलाई हामी कुनै पनि हालतमा यो अवसरलाई चुक्न दिँदैन, किनभने यो कुनै अमुक नेताको भाग्य र भविष्य मात्रै छैन, यहाँ 3 करोड नेपालीको भाग्य र भविष्य छ। तपाईँ हामी जस्ता राजनीतिक कार्यकर्ताहरू, लाखौँ राजनीतिक कार्यकर्ताहरूको सपना यहाँ जोडिएको छ। तर हामी यो मौकालाई चुक्न दिँदैनौँ। अर्को 2 वर्षपछि यही हलमा आएर मैले बोल्ने अवसर पाएँ भने म तपाईँहरूलाई पावर पोइन्टबाट प्रेजेन्टेसन गर्ने गरी आउँछु। 2 वर्षमा हामीले कति किलोमिटर बाटो बनायौँ, 2 वर्षमा कतिवटा पुल बनायौँ, 2 वर्षमा कतिवटा एयरपोर्ट बनायौँ, 2 वर्षमा कति स्कुल बनायौँ, 2 वर्षमा कतिवटा हस्पिटल बनायौँ, 2 वर्षमा हाम्रो आर्थिक अवस्था कहाँ गयो, हाम्रो चाहिँ आज औसत आयु कहाँ पुग्यो, प्रति व्यक्ति आय आज $800 छ, 2 वर्षपछि आउँदा हाम्रो प्रति व्यक्ति आय कहाँ पुगेको हुनेछ, हाम्रो मृत्युदर, महिलाहरूले पछि बच्चा जन्माउने सन्दर्भ हाम्रो जुन मृत्युदर छ त्यो मृत्युदर कति घट्यो, ती सब डाटा लिएर हामी गफ गरे एमाले माओवादीले राम्रो काम गर्यो भन्न आउँदैन। हामी डाटाबाट भन्छौँ हामीले गरेको यो, त्यो भइसकेपछि जनताले आफै भन्छन् कि ओ तपाईँहरूले गर्नुभयो राम्रो गर्नु। हामी तथ्याङ्कबाट अब त्यो दिन्छौँ। त्यसैले कमरेडहरू तपाईँहरू आउनुहोस्, अब देशमा आउनुहोस्, जो आउनु सक्नुहुन्छ आउनुहोस्। अब एउटा लगानीको वातावरण बनेको छ। म हाम्रा भारतीय मित्रहरू यहाँका लगानीकर्ता, यहाँका पुँजीपतिहरूलाई पनि भन्न चाहन्छु, अब हिजो जसरी होइन, भारतको कुनै पनि कम्पनी, कुनै पनि राज्य नियन्त्रित होस् अथवा निजी कम्पनीले नेपालको कुनै पनि आयोजनालाई अकुपाई गर्ने, यदि अकुपाई गर्न मात्रै आउनुहुन्छ भने त्यो हाम्रो लागि मान्य छैन। यदि बनाउन आउनुहुन्छ, लगानी गर्न आउनुहुन्छ भने तपाईँलाई रातो कार्पेट बिछ्याएर हाम्रो स्वागत छ, आउनुहोस्। तर त्यो हडप्न मात्रै आउनुहुन्छ, अरू कुनै तेस्रो देशले नलैजाओस् भनेर छेक्न मात्रै आउनुहुन्छ भने त्यो हामीलाई मान्य छैन। त्यहाँ बडा प्रश्न। अर्को देशको सन्दर्भमा पनि त्यही हो, चिनियाहरूको लागि पनि त्यही हो। यो कम्पनी भारतले लैजाला कि, यो आयोजना भारतले लैजाला कि भनेर हत्तपत्त हडप्न कोही चिनिया आउँछ भने त्यो हामीलाई मान्य छैन। बनाउन आउँछ, लगानी गर्न आउँछ, ठिक छ, त्यो नेपालको हितमा हुनु, नेपाली जनताको हितमा हुनुपर्छ। पैसा लगानी गरेपछि नाफा हुन्छ, नाफा उसले बाँडेर लानु पाउँछ, नेपाललाई पनि नाफा दिनुपर्छ, आफूले पनि लैजाओस्, ठिक छ। हामी यो भन्दैनौँ कि यहाँ लगानी गऱ्यौँ 100% नाफा यहाँ छोड, हामी भन्दैनौँ, नाफा लैजाऊ ठिक छ, तर नेपाली जनतालाई पनि नाफा हुनुपर्छ। अब त्यो ढङ्गले हामीले लगानीको एउटा वातावरण बनायौँ। नेपाली जनता आफै लगानी गर्न तयार छ। तपाईँले सुन्नु भएको छ झन्डै 450 मेगावाटको अप्पर तामाकोसी कुनै वर्ल्ड ब्याङ्कले, आइएमएफले त्यहाँ पैसा लगानी गर्न मानेन, उसले हडप्न मात्रै खोज्यो। त्यसपछि अघि यहाँ आउनुभएको अर्थमन्त्रीले हो, त्यति बेला माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, 450 मेगावाटको दोलखाको अप्पर तामाकोसीमा लगानी कसले गर्ने भनेर छलफल गर्दा नेपालीकै पैसाले अर्को साल, अब एक वर्ष पनि लाग्दैन, बढीमा एक वर्षमा 450 मेगावाट बिजुली सेन्ट्रल लाइनमा पुर्याउँछ। त्यो नेपालीको पैसा हो, एक पैसा पनि विदेशीको छैन, बरु त्यहाँ नेपालीको पैसामा काम गर्न चिनिया कामदारहरू, चिनिया कामदार, नेपालीको पैसा हो, सञ्चय कोष हो, लगानी कोष हो, अनि अरू पैसा ब्याङ्कहरूले हालेको छ। त्यसैले हामीले देशभित्रकै पनि लगानीको एउटा स्थिति बनाउँछौँ। त्यसरी हामीले देशलाई, आफ्नो देशलाई बनाउँछौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, हामी एउटा अब पार्टी एकताको कुरा छ। कृष्णगोपाल कमरेडले बडा सान्दर्भिक ढङ्गले भनिसक्नु भएको छ, अरू कमरेडहरूले पनि भनिसक्नु भएको छ। यो पार्टी एकता नेपाली जनताको आवश्यकता हो, त्यो आवश्यकतालाई पुरा गर्न हामीले गरेका छौँ। यसमा कोही माओवादी भएर यो एकतामा आइरहेको छैन, कोही एमाले भएर यो एकतामा आइरहेको छैन। एमालेको धङधङ्गी पनि छोडेर, माओवादीका धङधङ्गी पनि छोडेर हामी आएका। यदि त्यो धङधङ्गी बोकेको भए हामी एक ठाउँमा आएर सँगै चुनाव लड्दैनौँ। कतिपय हिजोका खराब लिगेसीहरूलाई छोडेर हामी आएका छौँ। त्यसरी यो पार्टी एकता हुन्छ, पार्टी एकता हुन्छ, नेतृत्वको व्यवस्थापन हुन्छ, कार्यकर्ताको व्यवस्थापन हुन्छ, विचारको व्यवस्थापन हुन्छ। तपाईँलाई थाहा छ, दुईटा खोला मिलिसकेपछि निकै तलसम्म त्यो खोलाले आफ्नो आफ्नो साइड च्याप्छ। हामी त पहाडकै मान्छे छौँ नि अधिकांश। एउटा खोलामा बाढी आयो र अर्को खोलामा मिसिन गयो भने त्यो बाढी आएको धमिलो पानी धेरै तलसम्म देखिन्छ। यो पार्टी एकता गर्दा पनि केही समय आफ्नो आफ्नो साइड च्यापिन्छ, त्यो कुनै ठुलो कुरा होइन, तर निकै तल पुगेपछि त्यो पानी एकै ठाउँ मिलेर। अहिले अब पार्टी एकता गर्दा हामीले पदका केही बाँडफाँड गर्छौँ, पद मिलान गर्छौँ। उहाँ माओवादीबाट आएको, उहाँ एमालेबाट आएको पनि भनौँला केही समय, तर सधैँ त्यस्तो भनिरहनु पर्दैन। हामी यो पार्टीलाई भावनात्मक ढङ्गले एक बनाउँछौँ। आज अलग चिन्हबाट लड्यौँ, अर्को 5 वर्षपछिको चुनाव चिन्ह कमरेड प्रचण्ड र कमरेड केपी ओलीको चुनाव चिन्ह एउटै हुन्छ। अब अर्को चुनाव चिन्ह हुँदैन, एउटै चिन्हबाट हामी लड्छौँ, एउटै पार्टीबाट लड्छौँ।
दुईटा पार्टीबाट चुनाव लड्दा त देशभरि हाम्रो चाहिँ अभूतपूर्व एउटा उत्साह आयो। यो 5 वर्ष मुलुक बनाएर एउटै पार्टीबाट चुनाव लड्दा मलाई धेरै ठाउँमा नेपाली काङ्ग्रेसले मनोनयन पत्र पनि दियो, खाली छोड्यो। किन चुनाव लड्ने? किन चुनाव लड्ने? हामीसँग खर्च मात्रै गर्न किन आउने काङ्ग्रेस? छोडिदिन्छ काङ्ग्रेसले, धेरै ठाउँमा छोड्छ। अब त्यो हिसाबले यो पार्टी निर्माण गरेर हामी अगाडि बढ्छौँ। यसमा तपाईँहरू ढुक्क हुनुहोस्। अब हामीले प्रवासमा भएका सङ्गठनहरूको एकताको मोडल के बनाउने त्यो तपाईँहरूले पनि सुझाव दिनुहोस्। तपाईँहरू दुईवटा पार्टीको दुईवटा सङ्गठनको साथीहरू हुनुहुन्छ, कसरी यसलाई चाहिँ एकताबद्ध बनाउने। अब एमालेको मात्रै प्रवासमा भारतमा अन्तिम भेला यही हो। हामी भाग्यमानी छौँ कि एमालेको अन्तिम भेलालाई सम्बोधन गर्न पाउँछौँ। अब एमालेको मात्रै भेला हो, किनकि वैशाख 9 गतेभित्र कोही आएर त्यहाँ कार्यक्रम गर्दैन होला, गरिहाल्यो भने त्यो हामीभन्दा त्यो अन्तिम हुन्थ्यो होला है, तर आउँदैन होला कोही पनि। तर एमालेको अन्तिम भेलालाई हामी सम्बोधन गर्छौँ तपाईँहरूको। अब अर्को भेला आउँदा नेपाल कम्युनिस्ट पार्टीको भेला आउँछ, त्यहाँ रामबहादुर थापा र ईश्वर पोखरेल आउन सक्नुहुन्छ, त्यहाँ योगेश भट्टराई र जनार्दन शर्मा आउनु हुनसक्छ होइन। त्यो एकपल्ट कल्पना गर्नुहोस् कति रोचक हुन्छ, रमाइलो हुन्छ। त्यहाँ भाषणै गर्नु पर्दैन, त्यहाँ सबैलाई चक्लेट बाँडेर हिँड्यो हुन्छ, यही हो हाम्रो भेला भनेर हिँड्यो। के भाषण गर्ने? सबै अब एक भइहाल्छ पार्टी सारा हामीले जित्ने भएपछि के भाषण गर्ने, कसलाई सुनाउने होइन? सबै एउटा रमाइलो एउटा उत्सव हुन्छ। त्यस ढङ्गले हामी एकता गर्छौँ। अब 9 महाधिवेशनपछि प्रवासका कामहरूलाई पार्टी र प्रवासी मञ्चलाई सङ्घलाई कसरी मिलाउने, यसमा कतिपय देशहरूमा यसको राम्रो तालम्यता मिलेको छैन। खास गरेर भारतमा काम गरेका पुराना साथीहरूले यसमा अझै राम्रो चित्त बुझाउनु भएको छैन, त्यो हामीलाई थाहा छ। त्यसो हो भने अब यो नयाँ पार्टी एकीकरण हुँदै गर्दा भारत प्रवासमा पार्टी काम र प्रवासी सङ्घको कार्यक्रमलाई कसरी लाने एकपल्ट हामी सल्लाह गरौँ। किनभने कमरेडहरूले पनि यसमा चित्त बुझेका मैले देख्दिनँ। पार्टीले निर्णय गर्यो, महाधिवेशनले फैसला गर्यो, मानिरहनु त भन्दा मानिरहनु भएको छ, तर चित्त बुझिरहेका छैन, मनमा मजाले घाम लागिरहेका छैन। त्यो हो भने हामी सल्लाह गरौँ। अरू देशमा र भारतमा एउटै नियम लागू गर्नुपर्छ भन्ने छैन। अन्त एक खालको यहाँ अर्को खालको हुनसक्छ, स्थिति अनुसार परिस्थिति अनुसार गरौँला। अब दुवै सङ्गठनका साथीहरू बसेर यस्ता केही सुझाव छन् भने यो 2-4 दिनमै पठाउनुहोस्, किनभने हामी यसको मोडल बनाउँदैछौँ, विधान बनाउँदैछौँ। म लोकनाथ कमरेडलाई पनि भन्न चाहन्छु र एकता समाजको साथीहरूसँग पनि बसेर कसरी गर्ने, तुरुन्तै आज भोलि नै हाम्रो चाहिँ पार्टी महासचिवको इमेलमा र उतापट्टि रामबहादुर थापाजीको इमेलमा यो सङ्गठन कसरी मिलाउने र कुन कुन सङ्गठन राख्ने, पार्टी पनि राख्ने कि प्रवासी सङ्घ मात्रै राख्ने, यो तपाईँहरूले अलिकति होमवर्क गरेर सुझावहरू दिनुहोस्, एक दुई दिनभित्रै दिनुहोस्। म त्यो कुरा कमरेडहरूलाई भन्न चाहन्छु। त्यसरी हामी अगाडि बढौँ। म अन्तिममा कमरेडहरू, हामी एउटा एकदमै नयाँ सन्दर्भमा अगाडि बढेका छौँ। हाम्रो पार्टी मूलत आजका चुनौतीहरूलाई सामना गर्ने क्रममा एकताबद्ध छ। अब पार्टीभित्र कहिलेकाहीँ बहस हुन्छ, विवाद हुन्छ, त्यसले तपाईँहरू ठुलो नाप दिनु, त्यसबाट केही बिग्रिनेवाला छैन। पार्टीमा बहस छलफल छ, किनभने मान्छे हो, मान्छेको दिमाग टाउकामा दिमाग छ भने चाहिँ अलिकति दिमाग चलाउँछ, बहस गर्छ, छलफल गर्छ, त्यसबाट केही पनि बिग्रिनेवाला छैन। पार्टी झन् सुदृढ हुन्छ, एकताबद्ध हुँदै जान्छ र नयाँ सन्दर्भमा अझै पार्टीलाई हामी एकताबद्ध बनाउनेछौँ। नेपाल भारत बिचका समस्याहरू छन्, ती समस्यालाई पनि हामी हाम्रो सरकारको तर्फबाट कसरी अब अगाडि बढाउने, हाम्रा प्रधानमन्त्रीले छिटै नै चीन र भारतको भ्रमण गर्दै हुनुहुन्छ। हाम्रा प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्ता दिनुभएको छ।
अझै स्पेसल्ली फोन गरेर हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ कि मुक्तिनाथको दर्शन गर्न आउनुहोस् भन्नुभयो। अब हिजो कतिपय अवस्थामा नेपाल भारतको सम्बन्ध बिग्रियो, त्यसमा हाम्रो नेपालको साइड खास गरिकन एमालेको तर्फबाट त्यसमा कुनै दोष छैन। म एकदमै स्पष्टसँग भन्छु, हाम्रो तर्फबाट केही दोष छैन। जुन पक्षबाट कमी कमजोरी भए अब त्यो पक्षले आफ्ना कमी कमजोरीहरूलाई सच्याउनु। यो बिचमा भारतका उच्च स्तरीय भ्रमण नेपालमा आयो र नेपालको तर्फबाट पनि यहाँ विभिन्न ढङ्गले हामीले छलफल चलायौँ र हाम्रा बिचमा हिजोका मिसअन्डरस्ट्यान्डिङहरूलाई हटाउने एउटा बलियो समझदारी निर्माण हुँदैछ। किनकि आजको एउटा ग्लोबल युगमा हामी न अन्तर्राष्ट्रिय सम्बन्धबाट अलग हुन सक्छौँ, न भारतले नेपालसँग सम्बन्ध राख्ने कुराबाट ऊ अलग हुन सक्छ, सक्दै सक्दैन। त्यसो हुँदा हाम्रो देशको हितमा, राष्ट्रको हितमा, जनताको हितमा हिजो भएका गलत कुरा छन् भने, जस्तो 1950 लगायतका सन्धिहरूका कुरा छन्, सिमानाका कुरा छन्, होइन, हाम्रो नेपालीहरूले चाहिँ यहाँ आएर काम गर्दा दुःख पाएका कुरा छन्, कतिपय भारतीयले दुःख पाएका नेपालमा, त्यो पनि हेरौँला, ठिकै छ। तर यी सबै कुरा अब हाम्रो छलफलको एजेन्डा हुन्छ। हामी केही भिन्ताबोधमा बस्नु पर्दैन कसैले। हामी यहाँ आएर मात्रै काम गरेका होइनौँ। झन्डै 50 लाख भारतीयहरू नेपालमा काम गर्छन्, यो कुरा सम्झिराख्नु। हामी मात्रै अर्काको देशमा काम गर्न आएका होइनौँ। झन्डै 50 लाख भारतीयहरू नेपालमा काम गर्छन् र भारतमा विदेशमा काम गर्ने भारतीयले पठाउने रेमिटेन्समा हाम्रो देश 5औं नम्बरमा छ। यहाँ अलिकति कमाएर नेपाल लगेको मात्रै होइन, नेपालमा काम गरेर कमाएर यहाँ ल्याउनेहरू पनि छन् र त्यो 5औं नम्बरमा नेपाल छ। त्यसैले नेपालसँग सम्बन्ध बिग्रिँदा हामीलाई मात्रै नोक्सान छैन नि। 50 लाख भारतीय त त्यहाँ काम गर्दैछन्, उनीहरूका परिवार त त्यहाँ आश्रित छ। मेरो घरको म चाहिँ प्लम्बिङ कसले गर्दैछ, मेरो घरको बिजुलीको काम कसले गर्दैछ, मेरो घरमा म चाहिँ ट्युबवेल गाड्नु को आएको छ, काठमाडौँदेखि सहरका चोक चोकमा म चाहिँ कपाल काट्ने को छ, ठुल्ठुला व्यापारीहरू को छन्, कति गाडी गुडिरहेका छन्, त्यसमा कति ड्राइभर छन्, कति खलासी छन्, बिहान बिहानै टाउकामा तरकारी बोकेर आउने को को छन्, अनेक पेसामा छन् नि। कोही पढाउने छ, कोही इन्जिनियर होला, कोही डाक्टर होला, आखिर उनीहरूले पनि त काम गरिरहेका छन् त्यहाँ। त्यसो त यो त दुई पक्षीय मामला हो नि, नेपालको मात्रै मामला होइन। यदि हाम्रो नेपाली नागरिकले यहाँ काम गरेर म चाहिँ दसैँमा घर जाँदा तपाईँको चाहिँ त्यो बुटवलको नाका के भन्छ भैरवाको चुनाव नाकामा हाम्रो मान्छे लुटिँदा भारतीय सुरक्षाकर्मी र भारतीय सरकारले त्यसलाई घोच्दैन, त्यसलाई छुँदैन भने नेपालबाट काम गरेर भारतमा आउँदा पनि भोलि नेपालको कुनै व्यक्तिले कुनै भारतीय नागरिकलाई त्यो गर्यो भने भारत सरकारको चाहिँ मुटु चसक्क हुन्छ कि हुँदैन? त्यो कुरा बुझ्नु पर्यो। हाम्रा मान्छे मात्रै लुटिने सधैँ त्यस्तो हुँदैन है। त्यसैले यी तमाम विषयहरू अब हामी द्विपक्षीय वार्ताको क्रममा कूटनैतिक वार्ता छलफलको माध्यमबाट यी तमाम कुराहरू हामी उठाउँछौँ, छलफल अगाडि बढाउँछौँ। हामी एउटा लिगल हिसाबले, वैधानिक हिसाबले यहाँ काम गर्न आएका हौँ। हामीलाई आइएलओ, अन्तर्राष्ट्रिय श्रमिक सङ्गठन आइएलओले दिएका अभिसन्धिहरू, एउटा श्रमिकले एउटा कामदारले पाउने अधिकार के हो त्यस मातहतमा हामी बसेका छौँ। त्यसकारण हामी नेपाली भए पनि हामी अन्तर्राष्ट्रिय मानव हौँ। अन्तर्राष्ट्रिय मानव भएको हुनाले ती अभिसन्धि, ती कानुनहरू यो भारत सरकारलाई पनि लाग्छ, हामीलाई पनि लाग्छ। किनकि हाम्रो सार्वभौम सत्ता छ, हाम्रो स्वतन्त्रता छ।
यस अर्थमा दुई देशबिचका सम्बन्धहरूलाई पनि हामी आगामी दिनमा अझै सुमधुर बनाउँदै लानेछौँ। नेकपा एमालेको अगुवाईमा, यो सरकारको अगुवाईमा सबै काम गर्दै हामी अगाडि बढ्नेछौँ। म तपाईँ सबै कमरेडहरूलाई एकदमै ढुक्कका साथ अगाडि बढ्न, यो देश निर्माणको महान अभियानमा आफ्नो ठाउँबाट तपाईँहरूले पनि सहयोग गर्न, सहभागी हुन अनुरोध गर्दै पार्टी निर्माणको काममा पनि त्यो ढङ्गले अगाडि बढ्न तपाईँहरूलाई विशेष अनुरोध गर्दै आज प्रवासी नेपाली सङ्घ भारत दिल्ली राज्य समितिले जुन कार्यक्रम आयोजना गर्नुभयो, दिल्ली राज्य समितिका अध्यक्षज्यू लगायत सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। लोकनाथ कमरेड लगायत सिङ्गो प्रवासी सङ्घका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यत्रो लामो समयसम्म पनि कमरेडहरू बस्नुभयो उत्साहका साथ, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रो पार्टीका सबै कमरेडहरू यहाँ आएर कमरेडहरूको कुरा सुन्नुभयो, हामीले बुझ्यौँ, अझै धेरै बुझ्ने अवसर पायौँ। यसको निम्ति तपाईँ सबै कमरेडहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रममा म आफ्ना भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद।